एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सनत न्यौपानेज्यू, उहाँ सिइओ हुनुहुन्छ शुभदिन रिसर्च सेन्टर।
नमस्ते नमस्ते, सब ठिकठाक छ।
आराम हुनुहुन्छ? सर्वप्रथम यहाँलाई 2074 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण दर्शकहरूलाई पनि 2014 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छौँ। यो नयाँ वर्षको तपाईँको रेजोल्युसन के हुन्छ, यहाँबाट सुरु गर्छु म।
मेरो नयाँ वर्षको रिजोल्युसन भनेको चाहिँ नि एउटा भेन्चर मैले सुरु गरेको छु। त्यो भेन्चरलाई यो वर्षभित्रमा नेपालको टप 3 भेन्चर बनाउने मेरो प्लान छ।
डेफिनेटली, र यसलाई तपाईँलाई धेरै धेरै शुभकामना सनतजी। अब सनत न्यौपाने नेपालको एउटा कर्पोरेट सेक्टरमा चाहिँ एकदमै इस्टाब्लिस नेम।
धन्यवाद।
तपाईँले काम तपाईँको प्रोफेसनल इनपुट नदिनु भएको संस्था कुनै पनि बाँकी रहेन, चाहे पिएचआई भनौँ, चाहे कान्तिपुर ग्रुप भनौँ, चाहे अन्नपूर्ण, चाहे टिबिआई ग्रुप भनौँ, चौधरी ग्रुप, सबैतिर तपाईँ काम गर्नुभयो होइन। You're best in I mean state भन्दाखेरि तपाईँ जागिरी जीवनमा तपाईँ चाहिँ बेस्ट देखियो। Even you started from Surya Nepal also होइन, बाँकी त कहीँ रहेन। यो जागिरीको त्यो सक्सेसफुल क्यारियरको हुँदाहुँदै तपाईँले आफूलाई यो एन्टरप्रेनरसिपमा चाहिँ तपाईँले कसरी मोल्ड गर्नुभयो र यता चाहिँ तपाईँले कसरी आफ्नो फ्युचर देख्नुभयो?
मैले चाहिँ नि लाइफलाई जहिले पनि प्लान गरेको छु एज अ पर्सन। जस्तै म 22 वर्षभित्रमा म्यानेजर बन्नुपर्छ, 30 वर्षभित्रमा सिइओ बन्नुपर्छ, 35 वर्षभित्रमा अन्टरप्रेनर बन्नुपर्छ र 45 वर्षपछि म राजनीतिमा लाग्नुपर्छ भनेर मेरो लाइफमा मैले पहिलेदेखि नै प्लान गरेको छु। So I am very clear about what I want to do. Entrepreneurship चाहिँ नि मेरो प्यासन हो, I really want to do it. र एउटा कुरो के भने म प्रोफेसनल र अन्टरप्रेनरमा डिफ्रेन्स देख्दिनँ। मैले जुन अर्गनाइजेसनमा काम गरेँ, म सूर्य नेपालमा काम गरेँ, चौधरी ग्रुप जुन अर्गनाइजेसनमा पनि काम गरेँ, मैले एज अ अन्टरप्रेनरै काम गरेँ।
हजुर,
त्यही भएर कुनै ठाउँमा तितो मिठो अनुभवहरू रहे, तर मैले जहाँ काम गरेँ कुनै पनि दिन म यो अर्गनाइजेसनको जागिरे तलबे भन्ने हिसाबले गरेन, म त्यहाँको साउजी नै थिएँ।
तपाईँको हिसाबमा चाहिँ अब यो शुभ दिन सुरु गर्नुभयो होइन, शुभ दिनमा चाहिँ तपाईँ साहुजीको हिसाबमा काम गर्नु भएको छ कि एज अ प्रोफेसनलको रूपमा तपाईँको चाहिँ त्यहाँ इनपुटहरू आइरहेको छ शुभ दिनले?
हो, यहाँ पनि मेरो रोल चेन्ज भएको छैन। शुभ दिनलाई चाहिँ नि हामीले साउजीलेस अर्गनाइजेसन, किनभने लाइफमा धेरै साउजीहरूसँग काम गरियो र साउजीहरूको चाहिँ नि त्यसलाई गुड अर ब्याड म भन्दिनँ, तर साउजीहरूको एउटा अर्गनाइजेसनपट्टि सर्टेन बायस चाहिँ अटोमेटिकली हुँदो रहेछ। त्यो भोलि तपाईँ म अथवा कुनै एक्सवाइजेड भए पनि हुन्छ। त्यही भएर यो अर्गनाइजेसन चाहिँ नि मैले साउजीलेस अर्गनाइजेसनहरू डिक्लेयर गरेको छु। यसमा बोर्डमा को छ, सेयर्समा को छ भन्ने कुरो चाहिँ नि मतलब छैन, that's irrelevant. त्यही भएर मेरो आफ्नो टाइटल पनि मैले प्रेसिडेन्ट र सिइओ भनेर राखेको छु। म जसरी चौधरी ग्रुपको छोड्दाखेरि सिइओ थिएँ अथवा टिबिआई ग्रुपको ग्रुप सिइओ थिएँ, म शुभदिनको पनि प्रेसिडेन्ट सिइओ।
हजुर, यो शुभ दिन जुन सुरु गर्नुभयो होइन, वास्तवमा पहिला सुन्दाखेरि चाहिँ यो अनलाइन मार्केटिङ अथवा अनलाइन पोर्टलहरू होला जस्तो थियो, तर तपाईँको सोसल एउटा मिडियाको रूपमा तपाईँले इस्टाब्लिस गर्दै लगिरहनु भएको छ। यो सोसल मिडिया भनेको के हो सनतजी, र सोसल मिडियाभित्र चाहिँ व्यापार तपाईँले कसरी गर्नुहुन्छ?
It's a very interesting question. अब सोसियल मिडिया आजको कन्टेक्समा अब फेसबुक, युट्युब, गुगल प्लस धेरै चिजहरू छन्, तर एउटा सोसियल मिडिया भनेको के हो भनेदेखि यस्तो मिडिया जसले तपाईँसँग इन्टरेक्ट गर्छ अथवा तपाईँलाई इन्टरेक्ट गर्ने प्लेटफर्म दिन्छ। अब हामीलाई जसले पनि, जस्तै मैले शुभदिन खोल्ने कन्सेप्ट अनि मेरो साथमा चाहिँ उज्जवल घिमिरे, हामी फाउन्डिङ टिमहरू थियौँ। हामीले जोसँग पनि अप्रोच गर्दाखेरि सबैले के भन्नु, ए 600 मध्ये एउटा अनलाइन भयो। हामीले जहिले पनि के, we are not online, we are online, तर we are not online news portal, we are different, we are social media. किन सोसियल मिडिया भनेपछि मलाई जहिले पनि लाग्ने के भनेदेखि अहिले जुनसुकै मिडियामा मैले काम गरेँ, एउटा सानो फ्रस्ट्रेसन, जस्तै मैले बिजनेस पार्टमा काम गर्थेँ अनि न्युजपट्टिको मान्छेहरूलाई चाहिँ अब कतिजनाले न्युज सम्बन्धी कुराहरू हुन्छ, त्यो एउटा सानो बाउन्ड्री जस्तो छ कि जुन बाहिरको सोसाइटीसँग इन्टरेक्ट गर्नु पर्दैन। किन जर्नलिस्टहरूले सोसाइटीसँग इन्टरेक्ट गर्नु पर्दैन? आफ्नो न्युजको सँगको अकाउन्टेबिलिटी अथवा कमेन्ट बक्स राख्दैमा हुन्छ र जस्टिफिकेसन पनि दिन सक्नुपर्छ नि त। कतिजना मान्छेको करियर बिग्रिन्छ एउटा न्युजले, कतिजना मान्छेको चिजहरू बिग्रिन्छ। सो त्यही हिसाबले बन्छ पनि बिग्रिन्छ पनि क्या, एउटा कलममा त्यो शब्दमा त्यति तागत हुन्छ। र अहिले मैले गरेको के हो भनेदेखि शुभदिन भनेको फेसबुक अफ न्युज हो। तपाईँले आफ्नो न्युज आफै हाल्न सक्नुहुन्छ, तर खालि त्यसमा एथिक्सको हिसाबले अथवा कसैले बदमासी नगरोस्, यसलाई सेन्सर गर्नुपर्छ भन्ने हिसाबले हामीले एडिटिङ पोइन्ट एउटा मात्र राखेका छौँ। नभए जुनसुकै आज न्युज भनेको के हो, तपाईँ र म आज यो बसेर डिस्कस गरिरहेछौँ, यो आफैमा एउटा न्युज हो, यो प्रोग्राम हुनु पनि एउटा न्युज हो।
यो न्युज पनि हामीले अपडेट गर्न सक्छौँ शुभ दिनमा।
हजुर, अनि यसको चाहिँ जुन व्यापारिक पाटो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, सस्टेन कसरी हुन्छ यो शुभ दिन?
अब फेसबुक हो, फेसबुक 5 वर्षसम्म लसमा गयो होइन। अहिले अब लिङ्कडिन चाहिँ नि सुरु भएको धेरै वर्षसम्म लसमा छ। यो खाले बिजनेस भनेको हेल्थ भनौँ, एजुकेसन भनौँ, मिडिया भनौँ, यो चाहिँ नि ट्रेडिङ ल्याएर अथवा ल्याएर चाहिँ नि धान चामल बेचेको जस्तो बिजनेस होइन। We see a long term. यसमा हामीले के हेर्छौँ भनेदेखि आज हामीले कति पैसा कमाउँछौँ भन्दा पनि यो अर्गनाइजेसनको नेटवर्थ भ्याल्यु कति बन्छ, यो अर्गनाइजेसनको गुडविल भ्याल्यु कति बन्छ भन्ने कुरा हेर्छौँ। तर सस्टेन गर्नु त पऱ्यो, हामीले क्यापिटल मात्र हालेर सधैँ सकिँदैन। त्यसको लागि चाहिँ हामीले एडभर्टिजमेन्ट र डिटेल सब्सक्रिप्सन, जस्तै शुभ दिनमा अटोग्राफ भन्ने छ, महेशजीले आफ्नो पुरै अटोग्राफ लेख्न पाउनुहुन्छ र तपाईँको फ्यानहरूले तपाईँसँग अटोग्राफ माग्न दिन पाउनुहुन्छ, त्यतिसम्म तपाईँले फ्री गर्न पाउनुहुन्छ। तर यदि आफ्नो फ्यानहरूलाई तपाईँले ब्रोडकास्ट गर्न चाहनुहुन्छ, आफ्नो चिजहरू भन्न चाहनुहुन्छ भने शुभदिनको बेसिसमा जुन फ्यानहरू हुन्छन् त्यो चाहिँ पेड सर्भिस हुन्छ। सो शुभदिनभित्र पनि जसरी फेसबुक अथवा गुगलमा फ्री र पेड सर्भिसेस छ, शुभदिनभित्र पनि कन्ज्युमरहरूको लागि पनि फ्री र पेड सर्भिसेसहरू छ।
हजुर, यो तपाईँसँग यो कुरा गर्दाखेरि मैले चाहिँ के मलाई महसुस भइरहेछ भने तपाईँसँग एउटा complete blend of entrepreneurship and प्रोफेसनलिजमको देखिया छ सनतजी, which is very good होइन।
Thank you.
यो जुन कर्पोरेट सेक्टरमा तपाईँको इनपुट, तपाईँको जुन आइडेन्टिटी थियो एज अ कर्पोरेट पिपल, तर तपाईँको जहिले पनि तपाईँको एसोसिएसन चाहिँ मिडियापट्टि धेरै झुकाव देखिएको थियो। कुनै बेला तपाईँ मिडियामा प्रोग्राम पनि चलाउनुहुन्थ्यो, I remember that. Corporate सेक्टरको मिडियामा इनपुट कस्तो छ र नेपालमा मिडियामा चाहिँ कर्पोरेट कल्चर कस्तो छ, तपाईँले कसरी पाउनुभयो त्यो?
म मिडिया फर्स्ट टाइम जोइन गरेको कान्तिपुर हो। कान्तिपुर चाहिँ नि I had no idea how is media भनेर। मैले कान्तिपुर जाँदाखेरि जुन दिन कान्तिपुर जोइन गरेँ त्योभन्दा अगाडि कान्तिपुरमा न्युज मात्र देख्थेँ। तर म जुन दिनदेखि कान्तिपुरमा काम गर्न थालेँ मैले न्युज बाहेक सबै चिज देख्छु। त्यहाँ प्रेस देख्छु, त्यहाँ प्रुफ देख्छु, त्यहाँ एडिटर देख्छु, त्यहाँ जर्नलिजम टिम देख्छु। सो मिडिया भनेको चिज चाहिँ यस्तो सेन्सिटिभ चिज रहेछ जुन तपाईँ यो इन्डस्ट्रीमा छिर्ने बित्तिकै त्यो ब्लडमा चाहिँ नि आएर अलिकति त्यो जान्छ होइन। अब नेपालको मिडिया बिजनेस हेर्ने हो भने it's growing र कर्पोरेट हाउसहरूले मिडियालाई हेर्ने पर्सपेक्टिभ चाहिँ नि अझ अलिकति चेन्ज हुँदैछ। किनभने अब प्रिन्टमा जुन मिडियाहरू छन् उनीहरू चाहिँ नि ग्रेजुअली फेड अवे हुनु नै छ। जस्तै नेपालमा त्यो सिक्वेन्स चाहिँ बढेको छैन, किनभने अनलाइन एडभर्टाइजरहरू अथवा एडभर्टाइजरहरू भनौँ न अझै पनि they have to be aware. मेरो त सिरियस कम्प्लेन छ नेपाली एडभर्टाइजरहरूसँग, जुन यहाँको मिडिया र बिजनेसपट्टिको कुरा गर्नुभयो भने होइन। अब कस्तो छ भनेदेखि अहिलेसम्म पनि न्युज भनेको प्रेस रिलिज हो भन्ने बिजनेस हाउसेसहरूलाई छ कि, जबकि प्रेस रिलिजभन्दा 10 गुणा बेटर अप्सन्सहरू धेरै छन् अहिले अभाइलेबल। तपाईँले धेरै हिसाबबाट चाहिँ आफ्नो अर्गनाइजेसनको ब्रान्डको प्रमोसन गर्न सक्नुहुन्छ। अब एउटा मिडियामा कर्पोरेट हाउसहरूले अथवा बिजनेस हाउसहरूले अहिले देख्ने भनेको प्रेस रिलिज र एडभर्टिजमेन्ट मात्र हो। I'm so sorry, that is only about informing. हामीले शुभ दिनमा inform, invite, involve, interact, inspire र इनोभेट भनेर भन्छौँ कि। So there are so many other things that you can do. Why you want to focus on informing? Why हामी कन्ज्युमरलाई जहिले पनि खालि त्यही एड र न्युज देखाएर किन यति बोर गर्ने भनेर भन्छु कि म।
हजुर, तर अब तपाईँले भने जस्तो कुरा मैले के सम्झिरहेको छु भने अहिले कर्पोरेट हाउसेसहरू, बिजनेस हाउसेसहरू आफैले पनि मिडियामा अहिले चाहिँ लगानी गरिरहनु भएको छ, उहाँहरूको चाहिँ प्रायः दोस्रो कर्पोरेट हाउसहरूको मिडिया देखिएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यो गुड हो भन्छु म त, किनभने यसमा बायस हुनसक्छ। हेर्नुहोस्, एउटा कुरो सिम्पल के छ भनेदेखि मिडिया आफैमा सस्टेन हुनलाई अलिकति गाह्रो छ होइन, किनभने यदि एथिकल हुने हो भने। एकजना केदार शर्माजीसँग धेरै अगाडि भेट भएको थियो, उहाँले भन्नुभएको तपाईँ सस्तो लाइफ बिताउन सक्नुहुन्न भने मिडियामा जोइन नगर्नुहोस् र भन्नुहुन्छ कि। अब त्यो प्रिमाइसबाट आएको चिज हो नि त होइन। It is not a hard core business, it is a business like business. अब यो सस्टेनेबल हुनलाई कुनै बिजनेस एन्टिटीसँग पार्टनरसिप गर्नु त असाध्यै राम्रो कुरा हो, किनभने एउटा कुरो म के भन्छु भनेदेखि बिजनेस हाउससँग पार्टनरसिप गर्दैमा त्यसमा चाहिँ पल्युसन हुने, नगर्दैमा नहुने भन्ने होइन नि। हामी अझै पनि दुई चारवटा मिडियाहरूमा नाम लिन्न, हामी हेर्न सक्छौँ कुनै पनि बिजनेस हाउससँग एसोसिएटेड छैनन्, तर हरेक बिजनेस हाउसलाई चाहिँ ब्ल्याकमेल गरेका छन्। त्यो गर्नुभन्दा बरु राम्ररी सस्टेन भएर राम्रो खाले न्युज लेखौँ न, एथिकल न्युज लेखौँ न। म त पेड न्युजको पनि फरमा हो। एउटा एडिटरले जिम्मा लिएर त्यो न्युजको रेलेभेन्समा कन्फर्म गर्छ भनेदेखि why is paid news bad होइन? तपाईँले मेरो समाचार नोटिस गर्नु भएन, मैले तपाईँलाई यो समाचार राम्रो छ, यसलाई म बरु पे गर्छु, यो छापिदिनुहोस् भन्यो भने त्यसमा के प्रब्लम छ?
हजुर, डेफिनेटली। सनतजी, अब तपाईँको यो अघि नै हामीले कुरा गरिहाल्यौँ, तपाईँको कर्पोरेट क्यारियर पनि एकपछि अर्को रहर लाग्दो हुँदै तपाईँले इस्टाब्लिस हुँदै तपाईँले जुन एउटा आफ्नो चाहिँ सक्सेसफुल एरियाजमा पुगेपछि तपाईँ छोडेर छोडेर जानुभयो। तपाईँको अर्को पाटो पनि छ, तपाईँ चाहिँ कम्पनीहरू खोल्नुहुन्छ, जस्तो केही समय अगाडि तपाईँको एउटा ज्ञानकुटी भन्ने कम्पनी थियो, अरू विभिन्न कम्पनी पनि छन्, अहिले शुभदिन पनि छ होइन। अब यो चाहिँ जसरी तपाईँको चाहिँ प्रोफेसनल लाइफमा चाहिँ एकपछि अर्को तपाईँले चेन्ज गरेर जानुभयो, शुभदिन पछिको तपाईँको चेन्जको प्लानिङ के छ कि शुभदिनमा तपाईँ स्टिक हुनुहुन्छ?
भेरी इन्ट्रेस्टिङ क्वेसन। मलाई मान्छेहरूले सोध्छ धेरै कम्पनी चेन्ज भयो गऱ्यो भनेर। मेरो एउटा पार्ट के छ भनेदेखि धीरुभाइ अम्बानीको एउटा बुकमा मैले पढेको थिएँ, when everything becomes too difficult, होइन, सकेसम्म प्रयास गर्नुहोस् क्या, तर त्यो सबै गर्दाखेरि पनि आफ्नो मन रमाएन भने बाटो चेन्ज गर्नुहोस् भनेर भन्छ। There is no harm in बाटो चेन्जिङ, तर लाइफमा डिग्रो हुनु भएन, ओह्रालो लाग्नु भएन। त्यही भएर मैले पनि डिफ्रेन्ट कम्पनीजहरू छोडेको छु, सबैजनासँग मेरो राम्रो छ होइन, र तर ओह्रालो लागेको छैन लाइफमा। लाइफमा ओह्रालो लाग्नु नपरोस्। त्यो ओह्रालो नलाग्नुको लागि म विभिन्न 10वटा किन, म त 50वटा कम्पनी खोल्छु, 1000वटा आइडियाहरू इन्ट्रोड्युस गर्छु र भनौँ न करोडौँ चिजहरूलाई चाहिँ नि म समेट्नु खोज्छु क्या। मलाई जति भए पनि पुग्दैन। I am stubborn to win र मेरो एपेटाइट एकदम ठुलो छ होइन। त्यही भएर शुभ दिनलाई म सक्सेस गराउनु खोज्छु। शुभ दिन सक्सेस भएन भने म शुभ दिन जस्तो अर्को चाहिँ नि शुभ दिवाको शुभ बिहानी खोल्न सक्छु। म नयाँ नयाँ एन्टरप्राइजहरू पनि खोल्छु,
हजुर, यो कुरा गर्दाखेरि तपाईँ ज्ञानकुटी सम्झिनुहुन्छ अहिले?
सम्झिन्छु।
ज्ञानकुटीको जुन टिम थियो उहाँहरूको अहिले कलेज छ, तपाईँ त्यो टिममा चाहिँ अहिले तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो कलेज ज्ञानकुटीको टिम र हामी सँगै खोलेको कलेज हो र नरोत्तम अर्याल र म we are best friends and we started that college together. I was there in the initial days. It's doing good because Narottam is from educational background and I am not. So he is running the show.
Yeah,
So हेर्नुहोस् न कति राम्रो राम्रो कति राम्रो चिज छ क्या यसमा। अब ज्ञानकुटीमा नरोत्तम र म जोइन भयौँ होइन, अथवा हाम्रो फ्रेन्डसिपको हिसाबले भयो, तर ज्ञानकुटी तपाईँले एउटा कुरो के भने नि, जस्तै ज्ञानकुटी भन्ने इनिसिएटिभ मेबी it failed, हामीले 3 day MBA programme गऱ्यौँ होइन, धेरैजना मान्छे आज मैले भेट्छु अझै पनि 3 day MBA गरेछ र तपाईँले समेत आज ज्ञानकुटी भन्ने नाम पनि सम्झिरहनु भएको छ, त्यति पनि त सक्सेस होइन र।
डेफिनेटली। सनतजी, अब त्यो जुन सुरुमा यहाँले भन्नुभयो, यहाँले सबै चिज प्लान गर्नुभयो, 22 वर्षमा यो, 28 वर्षमा यो भन्ने चिजहरूमा होइन, त्यो प्लानिङ गर्दाखेरिको चाहिँ तपाईँ जुन जुन सुरुको डेजमा सनत हुनुहुन्थ्यो नि, आजसम्म आउँदाखेरि आफूमा चाहिँ कति परिवर्तन पाउनुभयो, तपाईँले आफूलाई चाहिँ कति निखार्नुभयो त, कि त्यही 22 वर्ष अगाडिको सनत नै अहिले छ कि आफूमा चाहिँ कति चेन्ज पार्नुभएको छ तपाईँले?
म एकदम अनेस्टली भन्छु, हेर्नुहोस्, कस्मेटिक वाइज चेन्ज भएको छ लाइफ होइन, मान्छेहरूसँग कम्प्रोमाइज सर्टन सिचुएसनहरूमा अलिकति कम्प्रोमाइज अलिकति त्यो गर्ने प्रयासमा छु म अझै पनि, किनभने कुनै पनि चिजलाई खालि झगडा गरेर जिद्दी गरेर कम्ब्याट गरेर सत्य मात्र सत्य होइन रहेछ, सत्य कन्टेक्स्टमा मात्र सत्य हुन्छ भन्ने कुरा बुझ्न खोजिरहेको छु, तर अझै पनि बुझेको छैन। मेरो भित्र कोरमा हेर्नुहुन्छ भने आजभन्दा 22 वर्ष अगाडिको त्यही सनत न्यौपाने छ र त्यो कहिलेकाहीँ एकदम भाइब्रेन्ट भएर निस्किन्छ।
हजुर, अब यो यति लामो कुरा गर्दाखेरि तपाईँको एउटा अर्को इनोभेसन थियो, एउटा happy family global big family होइन, त्यसको सँगै तपाईँको चाहिँ एउटा वेद सम्बन्धी रिसर्चको वेद सम्बन्धी कुराहरू तपाईँको मैले सुन्न पाएको थिएँ होइन, हामी साथी पनि छौँ, तपाईँले धेरै कुरा मसँग सेयर पनि गर्नुहुन्छ, हामी गौरव पनि ठान्छौँ त्यसको लागि।
Global big family.
त्यो वेद सम्बन्धी कुरा तपाईँको के हो र त्यो प्रोजेक्ट तपाईँको कहाँ पुगिरहेछ?
वेद भने यस्तो चिज हो, मैले के रियलाइज गरेँ भने सबैजनालाई वेद मनपर्छ प्रायःलाई। जस्तै तपाईँ ऱ्यान्डमली मान्छे हेर्नुहोस्, वेद कस्तो लाग्छ, वेद गजब चिज हो, तर सबैले के भने म बुढो भएपछि वेद पढ्छु भनेर राखेका छन् कि प्रायःले भनौँ न। वेद चाहिँ नि मलाई वेद एकदम मनपर्छ, वेद भने राम्रो चिज हो, यो साइन्स पनि हो, सबैले यसलाई एप्रिसिएट गर्छन्। अब म चाहिँ नि यो पढ्नुपर्छ टु do लिस्टमा धेरै पछाडि धकेलिएको चिज हो। त्यही भएर एउटा वेद कम्युनिटी भनेर यो ग्लोबल बिग फ्यामिली भनेको चाहिँ कस्तो हो भने लाइफमा तपाईँले मैले भेटेका राम्रा राम्रा मान्छेहरूको एउटा समूह हो, जसले चाहिँ नि पुरानो गुठी भने जस्तै यो नयाँ गुठी हो कि बिजनेसको गुठी हो, मैले यो गर्नलाई है भन्यो भने त्यो समूहमा हामीले भनौँ र मिलेर गरौँ। किनभने राम्रो मान्छेहरू बस्नु लाइफमा मैले रियलाइज गरेको भनेको सबैभन्दा ठुलो सक्सेस भनेको राम्रो मान्छे वरिपरि पाउनु रहेछ। किनभने त्यसले त्यो भयो भने जतिसुकै पैसा कमाए पनि राति 10 ट्याब्लेट चाहिँ नि औषधि अथवा एक फुल बोतल चक्कर निदाउनु पर्दैन क्या। So if you are surrounded by good people you can always sleep well and you can be happy about it. र तपाईँको मुखको तेज चाहिँ नि कुनै कस्मेटिक सर्जरी चाहिँदैन।
हजुर, यो जुन म फेरि तपाईँको पुरानै कुरामा जोड्न चाहन्छु। तपाईँले जब सुरु गर्नुभयो कर्पोरेट क्यारियर, तपाईँ यहाँसम्म आउनुभयो, यो बेलासम्मको चाहिँ समाज कतिको चेन्ज भएको छ? नयाँ पुस्ता जुन अहिले प्रत्येक वर्ष चाहिँ ग्रेजुएट भएर प्रत्येक वर्ष डिग्री लिएर आउनुभएको छ एन्टरप्रेनरसिपमा, प्रोफेसनसिपमा, उहाँहरूको जुन एपेटाइट छ, छिटो सबै चिज चाहिन्छ उहाँहरूलाई, छिटो सक्सेस चाहिन्छ, यो चिजलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अहिलेको युवामा मैले एउटा राम्रो व्यवहारिक शिक्षाले गर्दाखेरि होला, जस्तै ओपननेस हुने, पोजिटिभनेस हुने, त्यो चाहिँ मैले भेटेको छु। तर मलाई चाहिँ नि हाम्रो जेनेरेसनको युवा नै किन मिस हुन्छ भने हामी टफ थियौँ होइन, भनेको अहिलेको युवाहरू पनि छन्, त्यो छैनन् भनेको होइन कि, तर हामीले डोको पनि बोक्न सिक्यौँ र ढोकामा गएर पनि, दरबारमा गएर पनि ब्याङ्क्वेट खानेसम्म त्यो लेभलको जुन ब्यान्डविथ हामीले गऱ्यौँ नि। अब अहिले गोबर भने के हो भने चक्लेट हो भन्ने जुन छ नि त्यो चिज। सो मेरो भनाइ चाहिँ नि घाँस काट्न सिक्नु पऱ्यो, दाउरा हलो जोत्न सिक्नु पऱ्यो। प्रिन्स ह्यारीले आएर चाहिँ नि यहाँनिर गएर गाउँ गाउँमा डुलेर चाहिँ नि के अरे उसको बाँसको चाहिँ नि यो गरेर जोडेर त्यो चिज उनी गर्न सक्छन् भनेदेखि, उनीमा त्यो चिज गर्नुपर्छ भन्ने जुन भर्सटालिटी छ भनेदेखि हाम्रै युवामा त्यो किन छैन कि? मैले देखेको भनेको हाम्रो अहिलेको मैले भने एजुकेसन सिस्टमले गर्दाखेरि they are smart, they are smarter than you know what it was. तर एउटा कन्टेक्स्ट चेन्ज हुने बित्तिकै विभिन्न, जस्तै हामी विभिन्न हाम्रो त्यति बेलाको शिक्षा पनि अब घोकन्ती भयो अथवा जेसुकै भयो होइन। अर्को कुरा एउटा म यो कन्टेक्स्टमा सानो एड गरिहाल्छु, म चाहिँ घोक्नु पनि पर्छ भन्नेमा हो कि, किन घोक्यो भने सम्झिँदो रहेछ, नसम्झिकन कसरी अप्लाई गर्ने? तपाईँले 50वटा पुस्तक पढ्नु होला, तर जुन पुस्तक तपाईँले चाहिँ नि तपाईँलाई घोकाइएन त्यति बेला, त्यो पुस्तकको चिजहरू कसरी सम्झिन्छ कि मेमोरी होइन। तर मैले भन्नु खोजेको के भने अहिलेको पुस्तामा, अहिलेको युथमा मैले एउटा एक्स फ्याक्टर चाहिँ अलिकति मिसिङ देख्छु, but they are very positive. इन्भाइरोमेन्टको कुरामा गर्नुहोस्, रेस्पोन्सिभनेसको कुरा गर्नुहोस्, व्यवहारको कुरा गर्नुहोस्, देशलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा गर्नुहोस्, अनि सोसियल सर्भिसको कुरा गर्नुहोस्, they are so good, so active, so receptive.
Exactly, यो नि सोध्नु चाहन्छु तपाईँलाई। जस्तो तपाईँ सोसल मिडियामा हुनुहुन्छ, सोसल मिडिया चलाइरहनु भएको छ सनतजी, सोसल एन्टरप्रेनरसिपको पनि नेपालमा भयङ्कर कुराहरू भइरहेको छ, त्यसमा धेरै चिजहरू भइरहेका छन्। तपाईँ हामी जुन कर्पोरेट सेक्टरमा बिलोङ गर्छौँ त्यसको चाहिँ पार्ट अफ the सिएसआरका कुराहरू आउँछन् होइन, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, मलाई त पटक्कै सुन्न मन नलाग्ने भनेको शब्दहरूमध्ये 6-7वटा शब्दहरूमध्ये एउटा चाहिँ नि सोसियल अन्टरप्रेनरसिप र अर्को चाहिँ नि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पर्छ।
सिएसआर, ओके,
किन सिएसआर होइन, यो कति बुझिया छ, यो के हो? सबभन्दा पहिला तपाईँ सोसल अन्टरप्रेनर हुनलाई के गर्नलाई सोसल अन्टरप्रेनर हुने? अन्तर्वार्ता छाप्नलाई कि चाहिँ नि भनौँ न मान्छेले हाई हाई गर्नलाई, अथवा चाहिँ नि कि म सोसियल ऊ भन्नलाई, कि डोनेसन लिनलाई, कि मान्छेहरूसँग जोडिनलाई? सोसियल अन्टरप्रेनरसिप भने यहाँबाट नआइकन कोही पनि सोसियल अन्टरप्रेनर हुन सक्दैन क्या। यहाँबाट आउनु पऱ्यो, पहिला देखिनु पऱ्यो होइन, टाइटल राखेर भएन। सो टाइटल नराखेका सोसियल अन्टरप्रेनरहरू कतिजना छन् जसले आफूलाई सोसियल अन्टरप्रेनर नभनिकन सोसियल अन्टरप्रेनरसिप गरेका छन् नि, तीसँग चाहिँ सिक्नुपर्छ what is social entrepreneurship. र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको अहिलेसम्म पनि म भन्छु मान्छेले कति बुझाएको छन्, कर्पोरेट्सले कति बुझाएको छन्, यो उनीहरूको मार्केटिङको स्किम हो कि होइन? सबभन्दा पहिलो कुरा क्या मार्केटिङको स्किम हो कि होइन? मार्केटिङको स्किम बनाउन सकिन्छ सोसियल रेस्पोन्सिबिलिटीलाई, तर त्यही मात्र हो कि होइन भन्ने कुरा हो कि। सोसियल रेस्पोन्सिबिलिटी भनेको तपाईँको स्टेक होल्डरहरूसँग तपाईँ चाहिँ नि कतिको गर्नुभएको छ, कतिको सोसियली रेस्पोन्सिबल हुनुभएको छ, सोसाइटी ठुलो चाहिँ नि हो, ठुलो तपाईँको स्टेक होल्डर सर्कलभित्र पर्छ, कतिको राम्ररी गर्नुभएको छ भन्ने कुरा हो कि। यहाँ त सिएसआर भनेको नि प्रोग्राम, सिएसआर भनेको छात्रवृत्ति बाँड्ने, त्यसपछि होइन के गर्दा तपाईँको न्युज आउँछ।
बाढी पहिरो, यो जुन सोसल
तर ह्याभिङ सेड that दुई चारवटा प्रोग्रामहरू राम्रो भएको छन्, म त्यसको पनि फेरि सल्युट गर्छु।
हजुर, यो जुन खाले किसिमको कुराहरूमा तपाईँ नजिकबाट हेर्नु भएको छ, इभन पहिलादेखि नै मिडियामा हुनुहुन्थ्यो, अहिले पनि मिडियामा देखिरहनु भएको छैन। अब अहिले तपाईँको जुन एरियामा हुनुहुन्छ तपाईँको पनि त्यो इलेक्ट्रोनिक मिडिया हो त्यो, you are doing from kind of online पोर्टलै हो त्यो एउटा होइन। यो जुन अहिले क्लिन फिडका कुराहरू आइरहेका छन्, टिभीमा क्लिन फिडका कुराहरू आइरहेका छन्, एडको जुन इन्टरनेसनली त्यही सिस्टममा नेपालमा आउनुपर्छ भन्ने कुराहरू आइरहेको छन् नि, यो अनलाइन पोर्टलहरूमा पनि क्लिन फिड हुन सक्ने सम्भावना कस्तो छ र उनीहरूको जति पनि हामीले कुरा गरिरहेको छौँ इन्डियन च्यानलको अथवा विदेशी च्यानलहरूको, उनीहरूको टिभीमा देखिनेमा चाहिँ क्लिन फिडका कुराहरू आउनु त उनीहरूको अनलाइन पनि छ नि त त्यहाँनिर, त्यतापट्टि चाहिँ त्यो एनले कतिको एड्रेस गरेको लाग्छ तपाईँलाई?
म चाहिँ नि अलिकति ग्लोबल्ली सोच्ने भएर होइन, हुन त धेरै देश घुमेको छैन, तर पनि अब ग्लोबल्ली सङ्गत साथीभाइहरू सङ्गत भएर म चाहिँ अलिकति ठुलो हिसाबले हेर्छु त्यसलाई। एउटा दुईवटा कुरामा कि एउटा चाहिँ नि अहिले तपाईँ कुनै इन्डियन कर्पोरेट अर्गनाइजेसन हो भने तपाईँ नेपालको क्लिन फिडलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? That is one important question कि। अब हामी यो ग्लोबल जुन मार्केट छ त्यसमा त्यसलाई पनि लिएर हामी बेटर चिजहरू गर्न सक्छौँ भनेर कम्पिटेटिभ हिसाबले जाने हो कि रेस्ट्रिक्टिभ हिसाबले जाने भन्ने कुरा हो। तर अहिलेसम्म हामीसँग चाहिँ नि त्यति कम्पिटेन्सी छैन। मैले पनि हेर्दाखेरि उनीहरू त्यसलाई चाहिँ नि रेस्ट्रिक्टिभ हिसाबले नगइकन गर्ने छैन भनेदेखि let's say for a few years that's good, त्यो चिजलाई एन्करेज गर्नुपर्छ भन्छु।
हजुर, यहीँनिर म तपाईँलाई जोड्न चाहन्छु सनतजी, जस्तो बाहिरतिर हेर्दाखेरि के छ भने प्रिन्ट मिडियाको पर्सनभन्दा इलेक्ट्रोनिक मिडियामा चाहिँ एडको भोल्युम धेरै देखिएको छ क्या, नेपालमा अलिकति उल्टो छ। यो खास कारण के हो त? यो
कसरी सर एकचोटि फेरि भन्नुहोस्।
जुन हामी एड मार्केटको कुरा गरिरहेको छौँ नि, प्रिन्ट मिडियामा बढी छ नेपालमा रादर देन इलेक्ट्रोनिक मिडियामा। तर तपाईँ विदेशतिर हेर्नुभयो भने इलेक्ट्रोनिक मिडियामा धेरै महँगो र धेरै भोल्युममा देख्न सकिन्छ यो चिजहरू। यो खाले किसिमको चाहिँ डाइभर्सन किन नेपालमा नभएको होला?
अल्छी एडभर्टाइजर, हाम्रा एडभर्टाइजरहरू भनेको एक नम्बरको अल्छी हुन्। किनभने सजिलो सजिलो के छ, कति सिसीको एड कहाँनिर कसरी दिने होइन, कुन एजेन्सीको थ्रु दिने, त्यो त सबभन्दा सजिलो भयो नि त। तपाईँले अनलाइनमा चाहिँ नि सोसियल मिडियामा एडहरू दिनु त बुद्धि लगाउनु पऱ्यो, कुन सेक्टरलाई दिने, कुन उसलाई दिने होइन। एउटा कुनै एड नेपालको सबभन्दा चर्चित चाहिँ नि लाखौँ बाँडिने मिडियामा तपाईँले प्रिन्ट गर्नुभयो, तर त्यो हेर्नुपर्ने चाहिँ नि अर्को सेगमेन्टले छ भने त्यसको केही मतलब भएन नि। त्यो चिजहरूमा चाहिँ नि नयाँ अनलाइनहरू कस्ता आएको छन्, नयाँ सोसियल मिडियाहरू कस्तो आएको छन्, त्यसमा हामीले कसरी एड गर्दाखेरि ठिक हुन्छ भनेर दिमाग लाउने मेकानिजम हामीसँग ल्याकिङ भएर हो कि मैले सबभन्दा पहिलो कुरो देखेको थियो। र दोस्रो कुरो चाहिँ नि अब भनौँ न सर्टेन मिडियाहरूले अनलाइन मिडियालाई अलिकति डिस्करेज गरे पनि मैले देख्छु मिडियाले नै कि सस्टेनेबिलिटीको लागि, which is fair because cross कम्पिटिसनमा त्यो चिज एकदम फेयर हो। तर अब के गर्नुपर्छ भने नेपालको अनलाइन मिडियाहरूले आफ्नो सस्टेनेबिलिटीको लागि यो अलिकति एडभर्टाइजरहरूलाई चाहिँ नि अवेर गराउने, अलिकति अलर्ट गराउने, अलिकति झकझक्याउने चिजहरू चाहिँ नि गर्न एकदम जरुरी छ।
हजुर, यो जुन तपाईँको यत्रो वर्षको जुन एक्सपिरियन्स छ नि, अहिले छोटोमा त हामी कुरा सबै समअप गर्न सक्दैनौँ। तपाईँलाई प्लान छैन तपाईँको कुनै एउटा बुकको फर्मेटमा अथवा कुनै एउटा चिजको त्यसको अर्काइभको रूपमा तपाईँले निकाल्ने प्लान गर्नुभएको छ सनतजी?
मैले प्लान गरेको छु। मैले अहिलेसम्म सङ्गत गरेका व्यक्तिहरूको बारेमा, मैले काम गरेको संस्थाहरूको बारेमा र मैले भेटेको मान्छेहरूको बारेमा र नेपालको कर्पोरेट वर्ल्डलाई चाहिँ नि हेर्दाखेरि यो कस्तो देखिन्छ यो ओभरअल पिक्चर, यसको एउटा फिल्म बनायो भने कस्तो बन्छ भन्ने पर्सपेक्टिभबाट मैले सोचेको छु। र म मेरो 45 इयर्सभन्दा अगाडि I am going to release that out in form of some अब डकुमेन्ट्री हुनसक्छ अथवा बुक हुनसक्छ अथवा अरू इन्ट्रेस्टिङ हिसाबले हुनसक्छ।
हजुर, अहिले जुन खाले किसिमको चाहिँ पोलिटिकल नारा जो पोलिटिकल पार्टीका सबै नेताहरूले भन्नुहुन्छ, समृद्धिका कुरा गर्नुहुन्छन्, विकासका कुरा गर्नुहुन्छ होइन, उहाँहरूले समृद्धि विकास यो फाइनेन्सियल यो एरियाजको बारेमा चाहिँ उहाँलाई पनि साक्षरता दिनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
डेफिनेटली साक्षर हुनुपर्छ, किनभने एउटा कुरो म चाहिँ नि नेपालमा पोलिटिसियनहरूलाई त्यति क्रिटिसाइज गर्दिनँ, टु बी अनेस्ट। नेपालमा जो पोलिटिसियनहरू हुनुहुन्छ म I really appreciate everyone. र नेपालको पोलिटिसियनहरू चाहिँ नि वान अफ the dedicated र नलेजेबल र जति जति उहाँहरूको पृष्ठभूमि र शिक्षा र त्यो चिज छ त्यसको बेसिसमा चाहिँ नि बेस्ट पर्फर्म गर्नेहरू हो भनेर भन्छु मैले नेपाली पोलिटिसियनहरूलाई। र धेरैजनालाई धेरै नलेजको, मैले जस्तै पोलिटिसियनहरूसँग यसो इङ्गेज हुँदाखेरि उहाँहरूलाई बिजनेसको बेसिक फन्डामेन्टल्स थाहा छ। हामीले सोचे जस्तो यिनीहरूलाई इकोनोमी नै थाहा छैन, यिनीहरूलाई यो नै थाहा छैन भन्ने चिज होइन कि। तर त्यसलाई अबको कन्टेक्समा कसरी गर्ने, किनभने अहिले पनि अर्थशास्त्र पढेर यो पढेर त्यति बेलाको शिक्षाबाट चाहिँ नि जुन बेसिक फ्रेम फाउन्डेसन हो नि, त्यो फाउन्डेसन स्ट्रङ छ कि। एटलिस्ट मैले भेटेका, मैले चिनेका र मैले चाहिँ नि सङ्गत गरेका, इन्टरेक्ट गरेका पोलिटिसियनहरू they are clear about economy, how it should do. हामीले जुन एज अ जेनरल पर्सन हाम्रो पोलिटिसियनलाई केही थाहा छैन भनेर सोध्छु, त्यो होइन, त्यो थाहा छ। कुनै कन्टेक्स्टमा गएर थाहा नपाए जस्तो गर्नु पऱ्यो अथवा त्यो थाहा भएको चिजलाई अप्लाई गर्न सकिएन भन्ने चिजहरू हो। अनि तर एट the same time अब मोडर्न कन्टेक्स्टमा के गर्ने त? मैले एउटा चिज चाहिँ नेपालमा ल्याकिङ भनेको भिजन, कमन एजेन्डामा भिजन होइन, होल चाहिँ नि नेपालको पोलिटिसियनहरू होइन सबैले एउटा भिजन लिनु पऱ्यो कि only one, not different ones.
हजुर, यो जुन एरियामा बसेर तपाईँ कुरा गर्नुभएको छ, तपाईँ स्पिरिचुअली कतिको हुनुहुन्छ? जस्तो अध्यात्मको कुरा गर्दाखेरि मान्छेको भनेको छ भने आध्यात्मिक मान्छेहरू न आस्तिक हुन्छन् न नास्तिक हुन्छन्, वास्तवमा उनीहरू वास्तविक हुन्छन् भन्छन् नि। तपाईँ आफूलाई चाहिँ कतिको वास्तविक पाउनुहुन्छ? जुन तपाईँले अलिकति कस्टमर एक्सचेन्ज त गरेर भन्नुभयो, आफूलाई त्यो पाटोमा राखेर हेर्दाखेरि तपाईँलाई आफूलाई कतिको चाहिँ तपाईँलाई वास्तविक लाग्छ? How real you are?
म at times I am unreal, तर एउटा ओशोको मैले चाहिँ पहिला अलिअलि इन्टरेक्ट त्यो सुन्दाखेरि मलाई वान अफ the pick गरेको चाहिँ नि साक्षी बनाऊ भनेर यहाँको स्टेटसमा पनि मैले हालसालै देखेको थिएँ। साक्षी बन्दाखेरि चाहिँ नि जस्तै म तपाईँसँग अहिले बोलिरहेको छु, मैले झुट बोलिरहेको छु भने मेरो यहाँको साक्षीले मलाई झकझकाइरहेको छ कि ए तैँले झुट बोलिरहेको छस् भनेर। त्यो साक्षीलाई चाहिँ नि मैले मेरो चेत आएदेखि होइन, मेरो चेत आएदेखि मेरो साक्षी जहिले पनि मसँगै हिँडिरहेछ। र म यो भन्दिनँ मैले गलत चिज, म पुरै वास्तविक छु भनेर म भन्दिनँ। म जानी जानी अवास्तविक हुँदाखेरि पनि मेरो साक्षीले मलाई भन्छ कि त आज अवास्तविक थिइस् भनेर।
हजुर सरजी, आजको कार्यक्रम समय सक्यो, छोटो समयमा यहाँको धेरै कुरा यहाँसँग लिन सकिएन। आगामी दिनमा पनि हामी बसौँला र तपाईँको जुन 100 दिनको प्रोजेक्ट छ, 100 दिनको जुन सोच छ, त्यो सबै प्लानहरू शुभ रहोस्। नयाँ वर्षले तपाईँलाई, नयाँ वर्षको तपाईँलाई अहिले पनि धेरै धेरै शुभकामना।
एबिसी टिमलाई पनि मेरो नयाँ वर्षको शुभकामना, नयाँ वर्ष शुभ रहोस् र तपाईँलाई यस्तो सक्सेसफुल कार्यक्रम यति सिरिजमा रन गर्दै हुनुहुन्छ, यो 1000 वर्ष चलोस्।
हस्, thank you. आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो electronics brand.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.